गैंडाकोट तमु आदर्श गुरुङ्ग समाज एवं साङ्गे छ्योईलिङ महाबौद्ध गुम्बाको 21औं साधारण सभा तथा 11औं अधिवेशन कार्यक्रम शनिबार सम्पन्न भएको छ। गैंडाकोट 5 मा अवस्थित साङ्गे छ्योईलिङ महाबौद्ध गुम्बाको परिसरमा कार्यक्रम भएको हो। गैंडाकोट नगरपालिकाको प्रमुख मदनभक्त अधिकारीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि अधिकारीले कार्यक्रमको सफलताको शुभकामना भन्दै शुभेच्छाको शब्दहरू राख्नु भएको थियो। गुरुङ समाज र बौद्ध गुम्बाको लागि सक्दो आर्थिक सहयोग गर्ने पनि उहाँले बताउनुभयो। कार्यक्रममा आर्थिक वर्ष 2078-79 देखि आर्थिक वर्ष 2080-81 सम्मको सचिवको प्रतिवेदन गैंडाकोट तमु आदर्श गुरुङ समाजका सचिव चन्द्रवीर गुरुङले प्रस्तुत गर्नुभएको थियो भने समाजको आर्थिक प्रतिवेदन गैंडाकोट तमु आदर्श गुरुङ समाजका कोषाध्यक्ष मेघमती गुरुङले र गुम्बाको आर्थिक प्रतिवेदन साङ्गे छ्योईलिङ महाबौद्ध गुम्बाका कोषाध्यक्ष एम बहादुर गुरुङले गर्नुभएको थियो। कार्यक्रममा तमु हिउला छोज्दी गुरुङ राष्ट्रिय परिषदका गण्डकी प्रदेश संगठन सचिव तथा समाजका संरक्षक प्रजन बहादुर गुरुङ, गैंडाकोट 5 का वडा अध्यक्ष रत्नप्रसाद सापकोटा, 5 कै वडा सदस्य एवं नेपाली कांग्रेसका नेता दोर्णवन सन्यासी, अर्का वडा सदस्य तुलसीराम गौतम, जयश्री सामुदायिक वनका अध्यक्ष भीमबहादुर कुमाल, तमु हिउला छोज्दी गुरुङ राष्ट्रिय परिषद नवलपुर जिल्ला उपाध्यक्ष धनबहादुर गुरुङ डिभी, तमुसे हिउला छोज्दी गुरुङ राष्ट्रिय परिषद नवलपुर जिल्ला उपाध्यक्ष मधु गुरुङ, नेपाल आदिवासी जनजाति महासंघ गैंडाकोट नगरका अध्यक्ष नरबहादुर थापा, श्री साङ्गे छ्योईलिङ महाबौद्ध गुम्बाका अध्यक्ष किसान गुरुङ लगायतको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रम गैंडाकोट तमु आदर्श गुरुङ समाजका अध्यक्ष वीरबहादुर गुरुङको अध्यक्षतामा भएको हो भने कार्यक्रमको सहजीकरण समाजका सचिव चन्द्रवीर गुरुङले गर्नुभएको हो। कार्यक्रममा अतिथिहरूलाई शब्दगुच्छाद्वारा समाजका उपाध्यक्ष बालकुमारी गुरुङले स्वागत गर्नुभएको थियो।